हेलो एभ्रिवान, यो बर्खामा चाहिँ यो बाटो बिजोग हुन्थ्यो। यो बाटो खुलाइदिनु हुने आदरणीय अङ्कल महेश अङ्कललाई विशेष धन्यवाद। हेलो गाइज, बाटो चाहिँ बन्दैछ, केही समय धैर्य गरिदिनु होला। यो बाटो बनाइसकेपछि चाहिँ यो एकदमै बवाल देखिनेवाला छ। र कृपया यो तपाईँको अहिले धेरै ठाउँमा डाइभर्सन छ यो बाटोमा, कृपया आफ्नो लेनमा बसेर गाडी चलाउनु होला। तपाईँको चाहिँ वान वे भनेर सोच्नु होला, कहिलेकाहीँ उता डाइभर्सन भएको हुन्छ, त्यही भएर होस पुऱ्याएर गाडी सवारी साधन चलाउनु होला गाइज। एकदमै टर्निङहरू छ, तपाईँको गाडी आएको देखिँदैन, त्यही भएर एकदमै स्लो स्पिडमा र एकदमै तपाईँको आफ्नो साइडमा बसेर गाडी सवारी साधन चलाउनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो नमस्ते guys, so this is the road of Banepa. चाहिँ बनेपाको अहिले बनिरहेको बाटो एकदम विकास तीव्र गतिमा भइरहेको छ। तर यो अलिकति यो जुन एरिया यो खुलाएको छ, यो एरिया बाटो हेर्नु चाहिँ म तपाईँलाई एकछिन पछि देखाउँछु।
बाटोको हालत कस्तो छ, यो बाटो चाहिँ अलिकति रोलरले फेरि पेलेर यस्तो गिटी सिटी हान्यो भने सायद यो बर्खाको लागि प्रब्लम हुन्न जस्तो लाग्छ। होइन सर, यो एकदम सानो गाडी त एकदमै गाह्रो छ यहाँ गाडी चलाउनु। हेर्नु है त्यहाँ पारी हेर्नुहोस् गाडी बाटो एकदमै यो अलिकति पेलिदियो भने त प्रब्लम हुन्न जस्तो लाग्छ, तर खै किन हो गाह्रो छ गाइस। अब जति पेल्ने यस्तै हुने भएर छोडिदिया हो कि के हो, गाह्रो छ गाइस बाटो। ल हेर्नु गाइस बाटो, यो बाटो है कि यो अप्पर मुस्ताङ जस्तो छ यो त। हिमाल पहाड डाँडा काँडा जस्तो बाटो गाइस। यतिको भयो भने होइन लेभलको ट्याक्क रोल गरेर समस्या छैन, यतिको भयो भने ल प्रब्लम छैन। तर यहाँ बाटो हो कि यो गाह्रो छ गाडी लिएर हिँड्नु, पसिना आउँछ त गाइस गाडी चलाउनु। हैट के यस्तो यो पसिना पसिना पुरै पसिना। फाइनल्ली अब चाहिँ केही समयपछि बाटो अलिकति राम्रो आउँछ गाइस। गाइजहरूले खाजा खानुभयो र आजको स्याटरडेको कस्तो भयो गाइस? आज म्याडमलाई डायरिया लगाएर दुई दिन नहुन आज बेलुका मर्निङ 4 बजीदेखि डायरिया लगाएर एकदम गाह्रो भएर हस्पिटल अब आज स्याटरडे बन्द, जहाँ पाए हिजो चार हुँदैन, उहाँलाई फेरि बनेपा हेल्थ केयरमै लानुपर्छ। त्यही भएर म चाहिँ यहाँ अलिकति नरिवल पानी डायरिया च्याटजिपीलाई सोधेको, नरिवल पानी खुवायो भने च्याटजिपीले होइन राम्रो हो नि, जसलाई झोलिलो कुरो हो नि त होइन, बडीमा पानी सकिएको हुन्छ, त्यसले गर्दा चाहिँ म चाहिँ ट्याक्क नरिवल पानी लिने बनेपा आएको गाइज। अब चाहिँ पिच आउँछ है गाइज, अब बाटो फेरि सानो हो कि टेन्सन छैन। यो बाटो बनिसकेपछि त फेरि बनेपा त है गाइज घुम्न आउनु होला गाइज, बबालै हुन्छ बबाल। अब कम्पिटिसन परेपछि के हुन्छ, दुइटा गाडी त टिप्पर र उसको डिब्बा गाडी नपत्याउँदै हुन्छ, गुड चाहिँ कुटुङ टुङ टुङ लाएर।